पहिलो नम्बर यहाँबाट तपाईँलाई यो राष्ट्रघाती छ भन्ने एउटा कुरा प्रश्न हुन्छ। र अर्को कुरा चाहिँ के बाजिएको छ भन्दाखेरि जस्तो एमसीसी परियोजनासँग बाजिने यदि नेपालको कानुन भएमा नेपालको कानुन मान्य नहुने र एमसीसीको कानुन लागू हुने भनेपछि एउटा सामान्य जनताले पनि बुझ्न सक्छ कि यो भनेको हाम्रो हितको लागि भन्दा पनि यो अमेरिकन साम्राज्यवादको एउटा विस्तारवादी नीतिको एउटा चलखेल भन्ने कुरा त सबैजनाले राम्रोसँग बुझ्न आवश्यक छ कि किन
बस्न सक्ने स्थितिमा भनेको हाम्रो भएको छ। ऐतिहासिक सफलता हो। सफलतालाई हाम्रो दबाउनको निम्ति प्रहरीले हाम्रो कोसिस गरे तापनि हामी डगमगाएका छैनौँ, हामी थाकेका छैनौँ, हामी हारेका छैनौँ। यो एमसीसी जबसम्म राष्ट्रबाट
काफी हदसम्म यस विषयमा हामीले बुझिसकेका छौँ। एमसीसी को मतलब हो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एउटा रणनीतिक प्रोजेक्ट। यो बहुराष्ट्रिय निगम हो, यो मल्टिनेसनल कम्पनीको थ्रुबाट आउँछ, यो नाफाखोर संस्था हो। उहिले इस्ट इन्डिया कम्पनी भने जस्तै।
डाटा छ, डाटा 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 लाइभ गरिदिनु, लाइभ के लाइभ गर नि त, अनि एमबी छैन।
बाँड्ने। आज हेर्नुहोस् त, एउटा कूटनैतिक मर्यादाको समेत ख्याल गरिएको छैन। एउटा नेपालका प्रधानमन्त्री र नेपालका पूर्व प्रधानमन्त्रीको आज भूमिका हेर्नुहोस् त, एउटा एमसीसी जस्तो राष्ट्रघाती जो परियोजना छ, सहसचिव स्तरको हस्ताक्षरमा गराउ चाहिँ जो भएको छ, तर नेपालका दुई दुईजना बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले त्यहाँ हस्ताक्षर गर्ने र चाहिँ त्यहाँ पत्र पठाउने, योभन्दा लाजमर्दो के हुन्छ?
नेपालीको मध्यनजर गर्दाखेरि म रहरले बानेश्वर आएको होइन। नेपाली आमा रुइरहँदा र धरती टुक्रा टुक्रा पारेर चाहिँ नेपालको भूभाग छ नि टुक्रिन लाग्दाखेरि खबरदार गर्न आएको। लिएर जान्छु गुलेली, गुच्चा र गुलेलीले छ नि म हान्छु, हतियार त हान्नु पाउँदैन नि। त्यो पनि भएन भने मेरो छ नि गाडीको टायर खोलेर हुलपानाले छ नि म ठोङ्दिन्छु। अब अन्त्यमा छ नि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, युवा शक्ति र आम नेपाली एमसीसीको बारेमा हामीले चाहिँ 72 पानाको।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई?
अथवा कतिसम्म पढेनन् भन्ने यो प्रश्न चाहिँ अलिकति मिलेन जस्तो लाग्यो मलाई।
होइन, एमसीसीको सामान्यतया एमसीसीको आम बुझाइ राष्ट्रघाती छ, यो छ, त्यो छ, यो सर्वसाधारण जनताले पनि त्यो किसिमको बुझाइ या विभिन्न मिडियाहरूबाट विभिन्न नेताहरूले यसमा राष्ट्रघात छ भनिरहँदा, केही नेताहरू केही बुद्धिजीवीहरूले यो विकास परियोजना हो भनिरहँदा साँच्ची नै एमसीसीमा कुन कुन बुँदा राष्ट्रघात छ?
हजुर, हो, मैले पटक पटक यो कुरा टेलिभिजन मतलब युट्युब च्यानलहरू मार्फत र मेरो आफ्नै सञ्जाल मार्फत पनि धेरै पटक व्यक्त गरिसकेको हो। यदि यो सम्झौता राष्ट्रघाती छैन भने पहिलो कुरो त म नेपाल सरकार र अमेरिकी सरकारलाई प्रश्न गर्न चाहन्छु, किन संसदबाट लानु पर्यो? संसद भनेको कानुन बनाउने ठाउँ हो र आजसम्म हामीले जति पनि अनुदान सम्झौताहरू लिएका छौँ, मलाई लाग्छ ती सम्झौताहरू, ती अनुदानहरू कुनै पनि संसदबाट टेबुलेसन भएर लिएको जस्तो मलाई लाग्दैन। पहिलो नम्बर यहाँबाट तपाईँलाई यो राष्ट्रघाती छ भन्ने एउटा कुरा प्रश्न हुन्छ। र अर्को कुरा चाहिँ के बाजिएको छ भन्दाखेरि जस्तो एमसीसी परियोजनासँग बाजिने यदि नेपालको कानुन भएमा नेपालको कानुन मान्य नहुने र एमसीसीको कानुन लागू हुने भनेपछि एउटा सामान्य जनताले पनि बुझ्न सक्छ कि यो भनेको हाम्रो हितको लागि भन्दा पनि यो अमेरिकन साम्राज्यवादको एउटा विस्तारवादी नीतिको एउटा चलखेल भन्ने कुरा त सबैजनाले राम्रोसँग बुझ्न आवश्यक छ कि किन अमेरिकाले 55 अरब त अमेरिकाको लागि केही पनि होइन, उसले एउटा सिधा एउटा मन्त्रालय मार्फत पास गरेको भए पनि हुन्थ्यो, किन संसदमा लग्यो? उसको स्वार्थ के छ? अमेरिका नेपालमा के चाहन्छ? उसको साम्राज्यवादी बुट नेपालमा किन बजार्न चाहन्छ भन्ने हामीले प्रश्न त त्यो गर्न पाउनुपर्छ नि त सार्वभौम नागरिकले। मैले मात्र होइन, हरेक आज यो देशको पत्रकारहरूले, यो देशका स्वतन्त्र नागरिकले यो प्रश्न चाहिँ जबरजस्त रूपमा उठाइरहेका छन् र हामीले विगतदेखि पनि धेरै आन्दोलनहरू गर्दै आयौँ। आन्दोलनका हरेक चरणहरूले पनि नेपाली जनताहरूलाई लगभग बुझाइसकेका छन् कि यो राष्ट्रघाती सम्झौता हाम्रो लागि घातक छ र भोलि पनि घातक हुनेछ। किनभने विगतका दिनमा हामीले सुगौली सन्धिदेखि लिएर तपाईँले महाकाली सम्झौतादेखि लिएर टनकपुर सम्झौतादेखि लिएर हरेक सम्झौताहरूका इतिहासहरू पढ्दै आएका छौँ र ती असमान सन्धि र सम्झौताहरूले हाम्रो जस्तो एउटा कमजोर मुलुकलाई कतिसम्म प्रभाव पारेका छन् भन्ने कुरा त्यो विगतको इतिहासबाट झस्केका नागरिकहरू अब फेरि एमसिसी सम्झौताले मुलुकलाई कतै बेच्ने त होइन भन्ने त्यो आशंकामा छन् र त्यो नागरिकको आशंका सत्य पनि हो।
नेपाली जनतालाई हामीले बुझाइरहेछौँ भनिरहँदा हजुरहरूले ल अन्य अभियन्ताहरू, अन्य राजनीतिक दल जो विशेष गरी एमसिसीको विरोध गर्ने नेपालमा साना कम्युनिस्ट राजनीतिक दलहरू छन्, नेपाली जनतालाई बुझावा नेपाली जनताको उपस्थिति त खासै देखिँदैन। यसमा नेपाली जनताको गल्ती हो या नेतृत्वकर्ताको गल्ती हो?
यस्तो हो, हरेक क्रान्तिमा हरेक आन्दोलनमा सडकमै आउनुपर्छ भन्ने पनि छैन। कोही मान्छे सडकमा आएर आन्दोलन गर्छन्, कोही मान्छे सडकमा देखिन चाहँदैनन्, कोही मौन रूपमा समर्थन गर्छन्। सडकमा आउने जति सबै एमसिसीका चाहिँ विरोधी अथवा घरमा बस्ने चाहिँ समर्थक भन्न मिल्दैन। मेरा पनि कति साथीहरू छन् जसको विविध बाध्यता छ, कारण छ। अहिले तपाईँले हेर्नुहुन्छ भने म्याक्सिमम् यो सञ्जालमा त सडकमा त के मान्छे छन् एमसिसीको विरोधी, त्यति धेरै मान्छे सञ्जालमा छन्। सडक मात्रै आजको अन्तिम विकल्प होइन नि त। तपाईँलाई आज त सामाजिक सञ्जाल भनेको त एउटा डिजिटलाइजेसनको यस्तो प्लेटफर्म भयो, तपाईँले त्यहाँ सानो एउटा विचार अभिव्यक्त गर्नुभयो भने पनि त तपाईँको विचार पूर्वदेखि पश्चिमसम्म र देशका कुना कुनासम्म पुग्छ। र यो सामाजिक सञ्जालबाट पनि एक किसिमको एकदमै धेरै ठुलो दबाब दिएको छ। आउनेहरू जति अब आफ्नो ज्यानको मायामा र सडकमा उत्रिनु भनेको चान्चुने कुरा होइन, किनभने दमन हुन्छ, मान्छेलाई कसैले आफ्नो ज्यान गुमाउने रहर त हुँदैन नि त। जति आएका छन् ती राष्ट्रका योद्धा हुन् र ती आएकाहरू मेरो छातीमा गोली लागे पनि म यो देशको लागि मर्न तयार छु भनेर आएका हुन् नि त।
विशेष त नेपालका ठुला राजनीतिक दलको नेतृत्व चाहिँ एमसिसीको पक्षमा घुमाउरो पारामा भए पनि रहेको जस्तो देखिन्छ। हजुरहरूको यो सानो विरोध सभा या विरोधले या हजुरहरू जस्तो अभियन्ता सानसाना दलहरूले विरोध गर्दैमा एमसिसी रोकिन्छ जस्तो लाग्छ?
किन रोकिँदैन? हेर्नु, हरेक क्रान्ति र परिवर्तन एउटा ठुलै जत्थाबाट मात्र सम्भव हुन्छ भन्ने यो मनोवृत्ति गलत हो। किन भन्दा आज हामीले देखेका संसदका जति पनि ठुल्ठुला राजनीतिक दलहरू छन्, यिनीहरूलाई त अमेरिकाको हरियो डलर खाएर यिनीहरू त टन्न अगाएका छन् र जति पनि नखाएका छन्, जति पनि यो देशलाई साँच्चै माया गर्नुपर्छ भन्ने छन्, तिनीहरू त सानो सङ्ख्यामा भए पनि उठेका छन्। तपाईँले एउटा समुद्रमा एउटा सानो ढुङ्गा फ्याँक्यो भने पनि त्यसले तरङ्ग त उत्पन्न गर्छ नि त हो। त्यो तरङ्ग स्वरूप पनि यो विरोधको आन्दोलनलाई चाहिँ एउटा उदाहरणको रूपमा लिन सकिन्छ र भोलिका दिनमा यस्ता यस्ता साना साना आन्दोलनले नै ठुल्ठुला क्रान्ति र परिवर्तन र ठुल्ठुला सम्झौताहरू पल्टाउन सक्ने हिम्मत राख्छन्।
हजुरहरू यो सामूहिक रूपमा जसरी आन्दोलनमा गरिरहनुपर्छ, भोलिका दिनमा एमसिसी त अब त लगभग लगभग 28 तारिकसम्मको डेट दिएछ, त्यो कार्यक्रमहरू आगामी दिनका कार्यक्रमहरू चाहिँ के कस्ता छन्?
यस्तो हुन्छ, अब हरेक दिन हामी कहिले पनि प्लान बनाएर र योजनाबद्ध हिसाबले आउँदैनौँ। हामी समय र परिस्थिति अनुसार कसरी सडकमा उत्रिने भन्ने हाम्रो त्यो आफ्नै किसिमको एउटा योजना हुन्छ र आजको दिनको लागि आजको आन्दोलन हामीले सफल बनाउने हो र आजको आन्दोलनले कस्तो प्रभाव पार्छ त्यो अनुसार भोलि सरकारले कस्तो कदम चाल्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
हजुरलाई समय र विचारको लागि धन्यवाद।
हस्, thank you.
आन्दोलनमा र सडकमा उत्रिन हामी बाध्य हुनेछौँ र एउटा झन् हाम्रो त्यो भित्रको उत्कर्ष, झन् हाम्रो क्रान्ति त झन् ज्वार भाटा भएर झन् उफ्रनेछ, झन् उम्लनेछ, जसले गर्दा अब भोलिको दिनमा आन्दोलन सशक्त हुनेछ भन्ने कुरा उनीहरूले नबुझेर हामीलाई यसरी सडकबाट घिसारेर लगेर बुट हानेर शान्तिपूर्ण तरिकाले अहिले हिजो त हामीले भन्दै गर्दा एउटा सफलता पनि धेरै सम्भवतः ऐतिहासिक सफलता हो। यो निषेधित क्षेत्र जहाँ चाहिँ देशको सबैभन्दा ऐतिहासिक ठाउँ, महत्त्वपूर्ण ठाउँ बानेश्वर चोकमा अहिलेसम्म 10 मिनटसम्म राकेजुलुस गरेर बस्न सक्ने टिम भनेको हाम्रो भएको छ। ऐतिहासिक सफलता हो। सफलतालाई हामीलाई दबाउनको निम्ति प्रहरीले हामीलाई कोसिस गरे तापनि हामी डगमगाएका छैनौँ, हामी थाकेका छैनौँ, हामी हारेका छैनौँ। यो एमसिसी जबसम्म राष्ट्रबाट खारेज हुँदैन, जबसम्म एमसिसी फिर्ता लाग्दैन, तबसम्म यस्ता चोटहरू हामीलाई केही हुँदैन र हामी लडिरहन्छौँ, डटिरहन्छौँ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि एमसिसीद्वारा भोलि नेपालमा एमसिसी पास भयो भने तिनै नेपाल प्रहरी, नेपाल आर्मी, नेपाल सशस्त्रलाई पनि घाटा छ भन्ने कुरो त त्यहाँ लेखिएको छ भनेर धेरै बुद्धिजीवीहरूले भनेका छन्। तर त्यो कुरा चाहिँ प्रहरी प्रशासनले किन बुझ्न सकिरहेको छ?
यो यस्तो हो,
तपाईँहरू जस्ता युवाको आवाजलाई किन दबाउन खोजिराखेको छ? के लाग्छ तपाईँलाई?
हामीले वास्तवमा भन्दा प्रहरीसँग भन्दा पनि प्रहरी एउटा राज्यको संयन्त्र हो। राज्यलाई कुट भने कुट्छ, छोड भने छोड्छ, पक्री भने पक्रिन्छ, जे भने त्यही मान्छ। खासमा युद्ध उनीहरूसँग होइन, तर केही केही साथीहरू, प्रहरी साथीहरू कस्ता हुन्छन् भने उनीहरूलाई कुटिहाल्नुपर्छ, ठोकिहाल्नुपर्छ, थुनेपछि उनीहरू चाहिँ सञ्चालित छौँ। हामीले राज्यले जे भन्यो, राज्यको नुन खाएको उनीहरूले हामीले उठ भने बस, उठ्नुपर्छ, बस भने बस्नुपर्छ।
उहाँहरूले राज्यको नुन खाएको र तपाईँ हाम्रो करबाट चाहिँ उहाँहरूले मतलब तलब खाने हो, राज्यले दिने हो, तर आखिर तलब खाने त नेपाली जनताकै होइन र?
राज्यको संयन्त्र हाम्रो नुन, हामीले कर बुझाउँछौँ। हो, त्यो बुझ्दैनन् उनीहरूले।
र उहाँहरूले नेपाली जनताले भनेका कुराहरूलाई
त्यो बुझ्ने भए त आज हामीलाई किन यसरी धरपकड गर्थे र आज हाम्रा माथि किन लाठी र बुट प्रहार गर्थे? यदि जनताको करबाट उठेको पैसाले हामीले जनताको नोकर हौ भन्ने सोचेको भए आज हामीलाई उनीहरूले किन यसरी धरपकड गर्थे?
हिजोको दिनमा सम्पूर्ण साथीहरूलाई कतिसम्म दमन गरिएको छ यो सबैले देखिराख्नु भएको छ। यस कारणले गर्दा एक हिसाबले भन्दा जनताकै नुन खाएको हो, तर उनीहरूलाई के लाग्छ भने हाम्रो राज्यले पालेको छ भने एउटा गलत दृष्टिकोण छ, गलत भ्रम छ। यो भ्रम चिरेर सम्पूर्ण हामी त आह्वान गरिरहेछौँ, प्रहरी दाजुभाइ तपाईँ वर्दी फुकालेर आउनुहोस्। जब यदि देशमा एमसिसी आयो भने यो देशमा एमसिसीको सबैभन्दा पहिलो मुख्तियार तपाईँ हुनुपर्छ, किनभने पहिलो लाइनमा चाहिँ सुरक्षाको पहिलो लाइनमा प्रहरी आउँछ, सशस्त्र आउँछ, लास्ट लाइनमा बल्ल सेना आउने हो। सबैभन्दा पहिलो गोली तपाईँको छातीमा ठोकिन्छ, त्यो गोली तपाईँको छातीमा नलागोस् भनेर हामी आएका छौँ भने आज तपाईँले हाम्रै छातीमाथि बुट कसरी बजाउन सक्नुभएको छ भनेर क्वेसन गर्छौँ। तर उहाँ लाचार हुनुहुन्छ भित्र, उहाँसँग हाम्रो खासै क्वेसन धेरै ट्याकल गरेर के फाइदा, उहाँ राज्यबाट संयन्त्र सञ्चालित हुनुभएको छ, हाम्रो ट्याकल भनेको राज्यसँग हो, तैपनि प्रहरी बिचमा आएको हुनाले हामी बेला बेला मुठभेड हुन्छ। यो कुरा प्रहरीले पनि अलिकति बुझ्नुपर्ने जस्तो लाग्छ मलाई।
म ज्वाला म्यामतिर आउन चाहेँ, एकचोटि एमसिसीको बारेमा प्रष्ट धारणा राखिदिनुहोस् त। यो एमसिसी के रहेछ, कस्तो खालको रहेछ, नेपाली जनताले आज बहिष्कार गर्नुपर्ने कारण के र नेपाल सरकारको मातहतमा रहेको व्यक्तिहरूले चाहिँ यसलाई पास गर्नुपर्छ भनेर लाग्नुपर्ने कारण के एकचोटि बताइदिनु।
सर्वप्रथम त यो मिडियामा भन्नुभन्दा पनि म यो देशका जो अहिले सिंहदरबार र बालुवाटारमा छन् केही मान्छेहरू जसले अमेरिकाले दिएको हरियो डलरको घाँस खाएर डम्म अगाएर सिंहदरबार र बालुवाटारबाट सशस्त्र प्रहरीहरूलाई परिचालन गरेर हाम्रो टाउकोमाथि लाठी र बुट बजार्ने यी नालायकहरूलाई म के भन्न चाहन्छु भने 55 अरबमा देश बेच्नुभन्दा यो देशमा हजारौँ यो वार्षिक रूपमा आएका बजेटहरू फ्रिज भइरहेका छन्। त्यो फ्रिज भएको बजेटलाई चाहिँ सही ठाउँमा सदुपयोग गरेका भए यस्ता विकासका आयोजना कति बन्थे कति बन्थे। तर यो एमसिसी परियोजना ल्याउन पनि नेपालीहरूलाई चाहिँ अहिले यस्तो भइरहेको छ कि यिनीहरूले कुनै न कुनै रूपमा आफ्नो देशको स्वाधीनता र सार्वभौम चाहिँ विदेशीको चरणमा चाहिँ बिसाइसकेको कारणले गर्दा आज यिनीहरूले यो सम्झौतालाई पास पनि गर्न सकिरहेका छैनन् र यसलाई नै भनेर फर्काउन पनि सकिरहेका छैनन्। र यो सम्झौता एमसिसी सम्झौता चाहिँ राष्ट्रघाती हो कि होइन भनेर धेरै पत्रकार साथीहरूले पनि प्रश्न गरिरहनुहुन्छ। यही प्रश्न हुन्छ कि के कारणले चाहिँ राष्ट्रघाती हो भनेर सोधिरहनुहुन्छ। हामी जवाफ दिँदा दिँदा थाकिसक्यौँ। 2016देखि जनतालाई जवाफ दिन थालेको, अहिले यो 2022सम्म आइपुग्दाखेरि पनि हामीले जवाफ दिइ नै राख्नुपर्ने यो एउटा विडम्बना। र अर्को कुरा चाहिँ मलाई के लाग्यो भने यो सबै 5-6 वर्षको सिनारियो हेर्दै गर्दाखेरि जब एउटा 55 अरबले यो देशलाई विखण्डन गर्छ भने हाम्रो स्वाधीनता कति कमजोर भइरहेको रहेछ भन्नुहोस् न। र अर्को कुरा एमसिसी राष्ट्रघाती छ भन्ने कुरामा त दुई मत भएन। र सबैभन्दा पहिलो मुद्दा चाहिँ के हो भन्दाखेरि जब कुनै पनि अनुदान देशमा आउँछ, कुनै पनि विकास विदेशीले दिएको सहयोग आउँछ, त्यसलाई किन संसदबाट पारित गर्ने? संसद भनेको त कानुन बनाउने ठाउँ हो नि बाबा। त्यो ठाउँमा त यो देशको सार्वभौमसत्ता, यो देशको भूभागभित्र हुने गतिविधिहरू, जनताले गर्न पाउने क्रियाकलापहरू, सरकारले जनतालाई दिने सुविधाहरू, सम्पूर्ण यो मानव अधिकारको सुरक्षाका कुराहरू संसद भवनबाट हुने कुराहरू अहिले अमेरिकाको 55 अरब डलर के अरे पैसाको लागि चाहिँ किन हाम्रो संसद चाहिँ किनियो भन्ने हाम्रो प्रश्न हो कि आजको दिनमा।
जस्तै नेपाल सरकारले अनुदान भनिरहेछ, एमसिसीले चाहिँ यो लगानी भनिरहेछ, आखिर यो दुईटा कुरा बाजी राख्दाखेरि पनि ती ठुला पार्टीका युवा साथीहरू, तपाईँ जस्ता युवा साथीहरू जो त्यहाँका कार्यकर्ता बनेर बसिरहेछन्, त आफ्नो नेपाल सरकार अथवा आफ्नो पार्टीका अध्यक्षज्यूहरूलाई अथवा विभिन्न ठुला ठुला नेताहरूलाई उहाँहरूले खबरदारी किन गर्न सकिराख्नु भएको छैन? कि यो तपाईँहरूको कुरा बाजिएको छ कि त सत्य तथ्य लिएर चाहिँ गाउँ गाउँ आउनुहोस्, टोल टोल आउनुहोस्, वडा वडा आउनुहोस् अथवा चाहिँ जिल्ला जिल्ला पस्नुहोस् भनेर किन भन्न सकेको छैन?
यस्तो छ, नेपालमा कार्यकर्ताहरू आफ्नो नेताले जे गरे पनि सही भनिदिने, नेताले देशै बेचे पनि ल बेच्नुपर्छ हजुर भनेर नेताको पाउमा चाहिँ आफ्नो शिरै झुकाउने, नाकै ठोकाउने कार्यकर्ताहरू छन्। र ती कार्यकर्ताहरूले किन पनि आफ्नो मालिकको विरोध गर्न सकिरहेका छैनन् भन्दाखेरि कार्यकर्ताले मालिकबाट दाना पानी पाइरहेका छन् नि त। आफ्नो मालिकको विरोध गर्यो भने भोलिपल्टदेखि त उनीहरूको दाना पानी बन्द हुन्छ, अनि कसरी गर्ने त विरोध? त्यसले गर्दाखेरि पनि उनीहरूलाई थाहा छ राष्ट्रघाती सम्झौता हो भने यो देशका ठुल्ठुला दलहरू, इभन तपाईँको प्रचण्ड, केपी ओली लगायत हाम्रा यी जति पनि शेरबहादुर देउवा अहिले जो एमसिसी पास गर्न तयार भएका छन्, उनीहरूलाई थाहा छ आज हामीले यो एमसिसी पास गऱ्यौँ भने भोलि कुनै न कुनै दिन अमेरिकी हस्तक्षेप, अमेरिकी बुट चाहिँ हाम्रो देशमा बजारिन्छ भन्ने थाहा छ। तर थाहा हुँदा हुँदै पनि आज उनीहरू पास गर्नै पर्ने अवस्थामा छन्। किन भन्दाखेरि यिनीहरूलाई डर छ नि त, कासिम सुलेमानी बन्ने डर छ सबैभन्दा ठुलो कुरा। किनभने देशको सार्वभौम सत्ता जिरो छ, अनि देशको टुप्पी ऋणमा सर्लम्मै डुबेको छ, बेरोजगारी छ, अन्धकार छ, अशिक्षा छ, गाउँ गाउँमा मान्छेहरू भोकले मरिरहेका छन् होइन, गाउँ गाउँमा युवाहरू दिनैपछि तपाईँले हेर्न सक्नुहुन्छ यो देशमा आज युवा बस्न चाहँदैन, उसलाई विश्वास छैन कि म मेरो भविष्य यो देशमा हुन्छ भनेर देश छोड्न तयार भएका युवाहरू लाइनमा छन्। तर यी समग्र व्यवस्थाहरू, यी समग्र यी अन्यलपूर्ण अवस्थाहरूलाई व्यवस्थित गर्न छोडेर आज 55 डलर अर्ब डलरको लागि पछि लाग्ने यो सरकारलाई चाहिँ हामीले आजको दिनमा सरकार भन्नुपर्दा आज तपाईँ हामी जस्ता स्वाधीन नेपाली नागरिकहरूको चाहिँ एउटा दुर्भाग्यपूर्ण स्थिति पनि हो म भन्न चाहन्छु।
म हाम्रो राजेन्द्र ताम्राकारज्यूसँग पनि केही प्रश्न गर्न चाहेँ। तपाईँ पनि एउटा युवा हुनुहुन्छ, युवा जोस र जाँगर छ तपाईँमा। तपाईँले हिजो राँके जुलुस बालेर पनि यो एमसिसीको विरोध गरेको देख्यौँ र संसद भवन अगाडिको छेउछाउ नै एरियामा तपाईँहरूले हिजो राके जुलुस गर्नुभएको थियो। यो गर्नुपर्ने आवश्यकता के थियो? आज माइती घरदेखि बानेश्वर किन आइपुग्नु भयो? आज यो घेरा किन तोड्न सक्नु भएन?
हेर्नुहोस्, पहिलो कुरा त हामी आज यो सडकमा आउनुपर्ने बाध्यता भनेको हाम्रो कानुनी व्यवस्था, हाम्रो सरकारको जुन एउटा जनताप्रतिको मोह माया र जुन एउटा कर्तव्य छ त्यो ननिभाएका कारण आज हामी सडकमा आउनु परेको छ। र हिजो हामीले संसद भवनको अगाडि चाहिँ हामीले राके जुलुस किन गऱ्यौँ भन्दाखेरि त्यो संसदमा बस्ने जति पनि देशद्रोही, राष्ट्रघाती र राष्ट्रघाती सम्झौता लागू गर्न खोज्ने जतिसुकै ती नेताहरू किन नहुन्, तिनीहरूको मुटु कलेजोमा चाहिँ जनताले के के गर्न सक्छन् त, जनताले यति यो हदसम्म चाहिँ आफ्नो कदमलाई चाल्न सक्छन् भन्ने एउटा प्रदर्शन हामीले देखाएका हौँ। र यी जति पनि देशद्रोही नेताहरूले अमेरिकाले दिएको सहयोगले मात्रै हाम्रो देश चल्छ भन्ने सोचेका छन्, धारणा राखेका छन्। यो होइन, हेर्नुहोस्, यो सम्भव छैन। हेर्नुहोस्, किन भन्दाखेरि हिजोका दिनमा यति ओम्नी तपाईँको बाइबडी काण्ड, तपाईँको एनसिएल काण्डदेखि लिएर विभिन्न धेरै काण्डहरू भए। ती काण्डहरूबाट उठेका पैसाहरू खै त्यो काण्ड चाहिँ आयो भन्ने, तर त्यसपछि पैसा नउठाइदिने, ती मात्रै पैसा उठाइदिने हो भने देशमा भएको भ्रष्टाचारको मात्रै जति पनि भ्रष्टाचार भएको छ त्यो पैसा मात्रै सङ्कलन गरिदिने हो भने हामीलाई कुनै पनि देशको अनुदान चाहिँदैन, कुनै पनि देशको सहयोग चाहिँदैन। हाम्रो देश आफै त्यत्तिकै बन्छ। हाम्रो देश हिजोको दिनमा पनि वीर गोर्खालीले चाहिँ विश्वमा चिनाएको देश हो। हामी कसैको सामु आफ्नो सर झुकाउँदैनौँ, आफ्नो सर काट्न तयार हुन्छौँ भन्ने देश हो। हामी त्यही देशका ती वीर गोर्खालीका हामी सन्तान हो। हेर्नुहोस्, हामी आफ्नो घाँटी काट्न पनि तयार छौँ, तर यो देशको लागि, यो राष्ट्र र राष्ट्रियताको लागि हामी हाम्रो कदम कहिल्यै पनि पछि हटाउँदैनौँ। जबकि यो देशमा चाहिँ एउटा सामान्य सम्झौतालाई संसदबाट टेबलिङ गरिएर पारित गर्नुपर्छ भन्ने धारणा राख्छन् यी राष्ट्रघाती देशद्रोही नेताहरूले। किन चाहियो ल भन्नुहोस्? एउटा सामान्य क्षेत्रबाट यो जति पनि राष्ट्रघाती सम्झौताहरू त्यसमा लेखिएका छन् ती सम्झौताहरू नभइकन पनि त सहयोग गर्न सक्थ्यो। यदि अमेरिकाले नेपाललाई माया गर्छ भने, अमेरिकाले साँच्चीकै नेपाललाई सहयोग गर्न चाहन्छ भने, तर यी राष्ट्रघाती सम्झौता सहितको संसदबाट टेबलिङ मात्रै गरेर पारित गर्छु भनेर अमेरिका लागि परेको छ। यो केका लागि ल भन्नुहोस् त? 5 वर्षको योजना भनेको छ, तर त्यो 5 वर्षमा चाहिँ अमेरिकाले जुन आफ्नो सम्झौता छ काम गरिसकेपछि पनि अमेरिकाले चाह्यो भने मात्रै अमेरिका फिर्ता रिटर्न हुन पाउने, तर हाम्रो नेपालले चाहेमा त्यो सम्झौतालाई न खारेज गर्न पाउने, न अमेरिकनहरू पुनः चाहिँ अमेरिका जान पाउने। भन्नुको अर्थ अमेरिकाले हाम्रो देशको संविधान र कानुनभन्दा माथि बसेर एउटा सामान्य सम्झौतालाई लागू गर्न खोजेको छ भने यस्तो सम्झौता कुनै पनि हालतमा लागू हुनु हुँदैन। सम्पूर्ण नेपाली जनशक्तिहरू, जबकि अहिले नेपालको कुल जनसङ्ख्या तपाईँको 2,91,94,000 समथिङ कति छ, सबै नेपाली नागरिक यदि अहिले जागेनौँ भने हाम्रो देशको राष्ट्र र राष्ट्रियता र स्वाधीनतालाई हामीले जोगाउनका लागि आफ्नो कदम अगाडि सारेनौँ भने हाम्रो देश हेर्नुहोस् अमेरिकाको गुलाम हुन्छ। यी राष्ट्रघाती देशद्रोहीहरूले देशको विभिन्न ठाउँका भूमिहरू त बेचेर गाई खाइसके, अब के हाम्रो देश नेपाललाई नै अमेरिकामा गाम्न खोजेका हुन् त?
गाउँमा अहिले गाउँमा नेता आयो भने चोर आयो, डाका आयो भने
त्यसैले म के भन्न चाहन्छु भने हेर्नुहोस्, चोर डाकाहरू हेर्नुहोस्, भ्रष्टाचारी नेताहरू, तपाईँहरूले यदि जनतालाई, नेपाली जनताको हितमा केही काम गर्न चाहनुहुन्छ भने यो अमेरिकी अनुदान लिएर होइन, यो सहयोगलाई फिर्ता गरिदिनुहोस्, त्यसपछि तपाईँहरूको जय जयकार गर्नेछ नेपाली नागरिकहरूले।
जनताको चाहना सपनाहरू डकैती गरेको छ।
धन्यवाद।
भयो।
हो,
एमसिसी साँच्ची नै राष्ट्रघाती छ भने के कारणले राष्ट्रघाती छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो एमसिसी कुनै विकासको देवदूत बनेर जादुको छडी घुमाएर नेपालको विकास गर्न आएको कुनै कृपालुजी महाराज होइन। अमेरिकाले नेपालीहरूको दुःख दर्द पीडा देखेर छुमन्तरकी बाचा जस्तो पिसी सरकारले जस्तो जादुको छडी घुमाएर नेपालको आर्थिक सामाजिक राजनीतिक विकास गर्नको निम्ति यो प्रोजेक्ट ल्याएको होइन। हो के त एमसिसी? काफी हदसम्म यस विषयमा हामीले बुझिसकेका छौँ। एमसिसीको मतलब हो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एउटा रणनीतिक प्रोजेक्ट। यो बहुराष्ट्रिय निगम हो, यो मल्टिनेसनल कम्पनीको थ्रुबाट आउँछ, यो नाफाखोर संस्था हो। उहिले इस्ट इन्डिया कम्पनी भने जस्तै एमसीसी भनेको नाफा पनि कुम्लाउने र नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र हाल्ने, नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र स्वतन्त्र परराष्ट्र नीतिलाई खल्लो ल्याउने, नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको परेड ग्राउन्ड बनाउने, नेपालमा प्रकारान्तरले विदेशी सेना ल्याउने, चीन विरुद्ध घेरघार गर्ने, Belt and Road Initiative BRI विरुद्ध षड्यन्त्र गर्ने र नेपाललाई अनन्त द्वन्द्वको भुमरीमा जाक्ने र नेपाललाई अन्तर्राष्ट्रिय विदेशी शक्ति केन्द्रहरूको परेड ग्राउन्ड बनाउने एउटा कुत्सित मनसायका साथ आएको यो अन्तर्राष्ट्रिय प्रोजेक्ट हो, जसलाई 2006मा पहिलोचोटि मेक्सिको ब्याङ्करको ग्लोबल समिटमा त्यतिखेर तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले प्रोनाउन्सिएसन गरेका थिए एमसीसी भनेर, र आज 49 देशमा यो लागू भयो। यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री राम्रो छैन र यसले नेपालको राष्ट्रिय हित गर्दैन, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको खिलाफमा छ। हाम्रो लेखा परीक्षण हामीले गर्न नपाउने, हाम्रो बौद्धिक सम्पत्तिमाथि हाम्रो अग्राधिकार नहुने भन्ने बित्तिकै र हामीले योजना छनौट गर्न नपाउने, भारतले हाम्रो योजनामा स्वीकृतिको टाँचा लगाउनु पर्ने, हाम्रो महालेखा परीक्षक कार्यालय पङ्गु हुने, नेपालमाथि अमेरिकी सेनाको अथवा अमेरिकाको कानुन लागू हुने मिलेनियम च्यालेन्ज कर्पोरेसन, हामी भन्छौँ एमसीसी खारेज गर्नुपर्छ, नो एमसीसी। र एमसीसीलाई खारेज गर्नको निम्ति हामी सडक आन्दोलनमा पनि आएका छौँ।
अधिकांश नेपालका ठुला नेताहरू चाहिँ एमसीसीको पक्षमा देखिन्छन्, नेतृत्वकर्ताहरू चाहिँ। हजुरहरू जस्ता केही अभियन्ता र साना दलहरूका 100-200 जना मान्छे बाटोमा कराउँदैमा एमसीसी रोकिन्छ।
एउटा कुरो के भन्छु भने कहिलेकाहीँ नपत्याउने खोलोले बगाउँछ, चिलीले घ्याम्पो फुटाउँछ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। आज शेरबहादुरहरू सिंहदरबारमा बसेर जसरी पनि पास गर्छौँ भनेर मिस्टर गगन थापा र विश्वप्रकाश शर्माहरू पनि कुरिरहेको बेलामा हामी भन्न चाहन्छौँ, याद गर्नुहोला, तपाईँहरूलाई जनताले शेरबहादुर बनाएको, जनताले चाहे भने राष्ट्रघाती सन्धि सम्झौता गरेर सरकार र सत्तामा टिक्ने दुस्साहस गर्नुभयो भने देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than हेभनको मान्यता र विचारको आधारमा अगाडि बढेको शक्तिले तपाईँहरूलाई स्यालबहादुर बनाइदिन पनि सक्छ। यो देशभन्दा ठुलो कुरो केही छैन। हामी अमेरिकाका कट्टर विरोधी होइनौँ, तर अमेरिकी साम्राज्यवादी नीति अन्तर्गत लादिएको, जोर जबरजस्ती गरिएको, फतिवा सुमार मार्फत जसरी पनि कमा फुल स्टप चेन्ज नगरिकन हुबहु लागू गर्नुपर्छ भनेको यो प्रोजेक्टलाई हामी अस्वीकार गर्छौँ। म केन्द्रीय नेतृत्वमा रहेको एकीकृत समाजवादीले पनि यसलाई जस्ताको तस्तै कुनै हालतमा टेबल गर्नु हुँदैन भनेर अडान लिएको छ। र अग्निप्रसाद सापकोटा सभामुखको हातमा हतकडी लगाएर भने पनि, फेरि दोस्रो कृष्णबहादुर महरा बनाएर भने पनि एमसीसी पास गर्ने एउटा दाउपेच चलेको छ, इन्टरनेसनल ग्रान्ड डिजाइन चलेको छ, त्यसलाई हामी चकनाचुर बनाउँछौँ।
एमसीसी पास वर्तमान सरकारले टेबल गर्न खोज्यो र प्रमुख प्रतिपक्षी दल पनि त्यसकै पक्षमा जस्तो देखिन्छ। संसदबाट पारित भयो भने हजुरहरूसँग रोक्न सक्ने क्षमता चाहिँ कसरी छ कि जनताले कसरी विश्वास मान्ने?
एउटा कुरो तपाईँलाई म भन्छु, आकाश खस्यो भने के हुन्छ, धरती फाट्यो भने के हुन्छ, 10 रेक्टर स्केलको भूकम्प आयो भने के हुन्छ, यसको जवाब म पुण्य गौतमसँग छैन, किनभने म हाइपोथेटिकल कुरामा जान्न। जनताको प्रचण्ड दबावको अगाडि दुनियाँका बडे बडे तागतहरू अलेक्जेन्डर the great पनि झुकेको इतिहास छ। यसलाई कुनै पनि हालतमा हामी टेबल हुन दिँदैनौँ, यो खारेज हुनुपर्छ भनेर जनताले जब बुलन्द आवाज उठाएर हजारौँ लाखौँको सङ्ख्यामा सडकमा आएका छन् भने चुनाव पनि नजिकिँदैछ, आफ्नो राजनैतिक मृत्युपत्रमा आफैले हस्ताक्षर गर्ने आत्महत्याको प्रयत्न कुनै पनि सत्ताधारीले खबरदार गर्नु भएन, आँखा चम्काउने र हात लम्काउने कोसिस गर्नु हुँदैन।
हजुरलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
तपाईँहरूको महत्त्वपूर्ण राष्ट्रिय मिडियालाई पनि म thank you so much भन्न चाहन्छु। धन्यवाद।
यी छ नि तपाईँको नेपालले नै छ नि प्रशोधन गरेर नेपालमै छ नि प्रोडक्टहरू बनायो भने हामी नेपाली त्यत्तिकै विकासमुखी हुन्छौँ। नेपाल यत्तिकै सुसम्पन्न छौँ, युरोपभन्दा राम्रो हुन्छ नेपाल।
स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
एमसीसी आवश्यकता भन्दा पनि बढी चाहिँ युवाहरूले आन्दोलन गरिरहेको बेलामा यो देउबा सरकारले चाहिँ गठबन्धन त्याग गरेर भए पनि एमसीसी पास गर्छु भनिरहेको छ। यसमा चाहिँ हजुरको धारणा के छ, राखिदिनुहोस् न।
होइन, यो अहिले पछिल्लो स्थितिमा प्रधानमन्त्री शेरबहादुर देउवाको जुन ढङ्गको प्रतिक्रिया बाहिर आइराखेको छ र यसले के प्रश्न हुन्छ भने यो मुलुकलाई विदेशीहरूको उपनिवेश बनाउने र मुलुकलाई चाहिँ एउटा रणमैदान बनाउने र एउटा चाहिँ विदेशीहरूको क्रीडास्थल बनाउने र खास गरी चाहिँ अहिले विदेशीहरूको योजना अनुसार चल्ने र आफ्ना स्वार्थहरू पुरा गर्ने, मुख्यतः त्यहाँ आर्थिक स्वार्थ जोडिएको छ र त्यहाँ जसरी हुन्छ त्यहाँ केही चाहिँ त्यो आर्थिक घोटाला गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने यो उद्देश्यका साथ अगाडि बढिराखेका देखिन्छ। तर देश र जनताको पक्षमा प्रधानमन्त्री जति संवेदनशील हुनुपर्ने हो, जति गम्भीर हुनुपर्ने हो, जति उहाँले त्यो भूमिका निर्वाह गर्नुपर्ने हो, जति चाहिँ एउटा वास्तविक नेपालको प्रधानमन्त्रीको हैसियतमा उहाँले चाहिँ आफूलाई चाहिँ स्थापित गर्न सक्नुपर्ने हो र आफूलाई उभ्याउन सक्नुपर्ने हो, त्यो उहाँले त्यो आँट गरिराख्नु भएको छैन। उहाँले सबै नेपाली जनता बेकुफ, सबै नेपाली जनता नबुझ्ने, सबै नेपाली जनतालाई एमसीसी नपढेको भनेर एउटा चाहिँ कुप्रचार गरिराख्नु भएको छ। यसले के देखिन्छ भन्दा देउबा सरकारको आयु र खास गरी देउबा नेतृत्वको सरकारको आयु, त्यसै गरी अहिलेको सरकार, अहिलेको सत्ता र अहिलेको यो व्यवस्था अब धेरै लामो समयसम्म टिक्नेवाला छैन। अब यही एमसीसीको विषयलाई लिएर र यही राष्ट्रघाती एमसीसी सम्झौताकै जो परिवेश छ यसैलाई माध्यम बनाएर उनीहरू जबरजस्त मुलुकलाई आज मुलुकलाई अफगानिस्तान बनाउने, सिरिया र लिबिया बनाउने जो उनीहरू चाहिँ खेल खेल्दैछन्, यो नेपाली जनतालाई स्वीकार्य छैन, यो देशभक्तहरूलाई स्वीकार्य छैन, यो क्रान्तिकारीहरूलाई स्वीकार्य छैन, यो माओवादीहरूलाई स्वीकार्य छैन, यो कुनै पनि हालतमा एउटा सच्चा नेपाली नागरिकलाई स्वीकार्य छैन र हामीलाई स्वीकार्य छैन भन्ने हामीले भनिराखेका छौँ र हामी कुनै हालतमा पनि यसलाई स्वीकार्ने वा पक्षमा छैनौँ र यो नेपालको राष्ट्रघात गर्ने यो एमसीसी सम्झौता यो कुनै हालतमा पनि हामी बरु मर्न तयार छौँ, हामी खरानी हुन तयार छौँ, तर राष्ट्रघाती एमसीसी सम्झौता लागू हुन दिन हामी दिनेवाला छैनौँ भन्ने हामीले भनिराखेका छौँ।
एमसीसी ठुलो विकास योजना भन्दा पनि राजनैतिक मुद्दातिर पो लागेको हो कि भन्ने लाग्दैन तपाईँको विचारमा?
होइन, विकासको त कुरै भएन नि। तपाईँको एमसीसीको नाममा आज 11 अरबभन्दा बढी पैसा खर्च भइसकेको छ। भोलि यदि नेपालमा एमसीसी आउने हो भने नेपालको स्थिति के हुन्छ? यहाँ कसैले चाहिँ तपाईँको यो राम्रोसँग यदि कसैले चाहिँ दुष्प्रचार गर्छ भने राम्रो यो बुझ्दा हुन्छ, भोलि मुलुक अफगानिस्तान बन्छ, भोलि मुलुक सिरिया बन्छ, भोलि मुलुक लिबिया बन्छ। यसले के हुन्छ मुलुकको स्थिति? यो प्रश्न छ। जब अमेरिका र चाइना बिचको चाहिँ द्वन्द्व भड्किन्छ र खास गरी उनीहरूको उद्देश्य भनेको नेपालको सबैभन्दा लामो भूभाग टिबेटसँग जोडिएको छ, टिबेटमा हिंसा भड्काउनको निम्ति चाहिँ नेपालमा एमसीसी लागू गर्ने र एमसीसी लागू गरेर चाइनाको गतिविधि वाच गर्ने र टिबेटमा हिंसा भड्काउने, र जब टिबेटमा हिंसा भड्किन्छ चाइना चुप लागेर बस्नेवाला त छैन। एउटा प्रश्न मान्छेहरूले उठाउने गर्छन्, चाइना र अमेरिका बिचको युद्ध हुँदा नेपाललाई के को चासो, के को चिन्ता भन्ने पनि प्रश्नहरू उठ्ने गर्छन्। जब चाइना र अमेरिका बिचको त्यहाँ युद्ध हुन्छ, जब त्यहाँ चाहिँ द्वन्द्व हुन्छ, त्यति बेला नेपालको अभियत के हुन्छ? नेपाल रणमैदान बन्दैन, नेपाल चाहिँ आम चाहिँ एउटा चाहिँ क्रीडास्थल बन्दैन विदेशीहरूको हो। यसले गर्दाखेरि नेपाल र नेपाली जनतालाई राष्ट्रघाती एमसीसी कदापि स्वीकार्य छैन, हामीलाई स्वीकार्य छैन भन्ने हामीले भनिराखेका छौँ। र हामी युद्ध चाहँदैनौँ, हामी यो मुलुकमा विदेशीको हस्तक्षेप चाहँदैनौँ। आज त म भन्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसै गरी चाहिँ प्रचण्डलाई यो मुलुकबाट उनीहरूलाई खेद्नै दिन अब खेद्नुपर्छ। यिनीहरूले जनतालाई ढाँट्ने। आज हेर्नुहोस् त, एउटा कूटनैतिक मर्यादाको समेत ख्याल गरिएको छैन। एउटा नेपालका प्रधानमन्त्री र नेपालका पूर्व प्रधानमन्त्रीको आज भूमिका हेर्नुहोस् त, एउटा एमसीसी जस्तो राष्ट्रघाती जो परियोजना छ सहसचिव स्तरको हस्ताक्षरमा गराउ चाहिँ जो भएको छ, तर नेपालका दुई दुईजना बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले त्यहाँ हस्ताक्षर गर्ने र चाहिँ त्यहाँ पत्र पठाउने, योभन्दा लाजमर्दो के हुन्छ? नेपाली जनताको शिर आज उनीहरूले चाहिँ आज पुरै उनीहरूले त्यहाँ चाहिँ गिराउने काम गरेका छन्। त्यस कारणले अब देउबा र त्यसै गरी चाहिँ प्रचण्डलाई त नेपाली जनताले राम्रोसँग चाहिँ उनीहरूलाई कारवाही गर्न जरुरी छ, उनीहरूलाई खेद्न जरुरी छ भन्ने पनि आज त्यो प्रश्न हुँदै गइराखेको छ। र त्यसले गर्दाखेरि यो एमसीसी आज सामान्य विषय छैन। उहाँहरूले भनिराख्नु भएको छ एमसीसीमा किन विरोध, किन चाहिँ यो नेपालको विकासमा विरोध, तर नेपालको विकास होइन, एनसेलको कर उठाउन नसक्ने, बक्यौता रकमहरू उठाउन नसक्ने, आज चाहिँ तपाईँको उद्योगहरूले तिर्नुपर्ने जो चाहिँ करहरू छ त्यो उठाउन नसक्ने, तर चाहिँ आज के गर्ने, 50 करोड अमेरिकी डलरमा तपाईँको चाहिँ ताकि 55-56 अरबमा चाहिँ यो मुलुकलाई सिरिया बनाउन पाइन्छ, यो मुलुकलाई रणमैदान बनाउन पाइन्छ। नेपाली जनताले यो स्वीकार्छ? यो कदापि स्वीकार्नेवाला छैन। र त्यसले गर्दाखेरि एमसिसी भनेको हरियो घाँस देखाएर त्यहाँ मार हान्ने खेल हो। यो नेपाली जनतालाई स्वीकार्य छैन, हामीलाई स्वीकार्य छैन, हामी यसलाई स्वीकार्नेवाला छैनौँ भन्ने हामीले भनिराखेका छौँ। र आज तपाईँको अमेरिकाको डिफेन्स मिनिस्ट्रीको डकुमेन्टमा प्रष्ट उल्लेख छ, यो एमसिसी चाहिँ आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्ने त्यहाँ प्रष्ट उल्लेख भएको छ। नेपालको नियम, नेपालको नीति, नेपालको संविधानभन्दा पनि माथि नेपालको संविधानका धारासँग बाजिएका एमसिसीका धाराहरू सक्रिय हुने, तर नेपालको संविधानका धाराहरू निष्क्रिय हुने। र अहिलेको मात्रै होइन, आगामी दिनमा बन्ने चाहिँ संविधानका धाराहरू समेत निष्क्रिय हुने र नेपालको बौद्धिक सम्पत्तिमा समेत हस्तक्षेप हुने र त्यसै गरी युरेनियम जस्ता महँगो धातुहरू उत्खनन गरेर चाहिँ त्यहाँ आफ्नो ढङ्गले त्यसलाई चाहिँ लगेर प्रयोजन गर्ने। त्यसले गर्दाखेरि यो कदापि स्वीकार्य छैन भन्ने हामीले भनिराखेका छौँ। र नेपाललाई विकासको नाममा नेपाललाई ध्वस्त गर्ने, नेपाललाई विनाश गर्ने, नेपाललाई रणमैदान बनाउने, नेपाललाई विदेशीको चाहिँ उपनिवेश बनाउने यो स्वीकार्य छ, यो त कदापि स्वीकार्य छैन भन्ने हामी निरन्तर आन्दोलित छौँ, जनतालाई बुझाइराखेका छौँ। आम जनताले बुझिसकेका छन्। जनता चाहिँ आज फाटेको कपडा लाउन तयार छन्, भोकै बस्न तयार छन्, तर राष्ट्रघाती एमसिसी कुनै हालतमा नेपाली जनता स्वीकार्नेवाला छैनन्। नेपाली जनताले खेद्नेवाला छन् यी दलालहरू, तस्कर र भ्रष्टहरूलाई नेपाली जनताले तह लगाउनेवाला छन्, नेपाली जनताले खेद्नेवाला छन्। यो प्रष्ट ढङ्गले यी दलाल शासकहरूले, यी चाहिँ दलाल नेताहरूले राम्रोसँग बुझे हुन्छ।
धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस्, हाम्रो विषयवस्तु राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नेपालीको मध्यनजर गर्दाखेरि म रहरले बानेश्वर आएको होइन। नेपाली आमा रुइरहँदा र धरती टुक्रा टुक्रा पारेर चाहिँ नेपालको भूभाग छ नि टुक्रिन लाग्दाखेरि खबरदार गर्न आएको। त्यो भएर छ नि हामीले भनेका छौँ, हिजो फतिमा सुमार आउँदा पनि तपाईँले एमसिसीको बारेमा निगाल्नु होला। अहिले माघको आज 26 गते होइन, मङ्सिरको जाने 2 महिना पछाडि नै छ नि एमसिसीको त सबै खारिज बुँदाहरू खारिज छ होइन। भन्दैछ नि एमसिसी एमसिसी भनेर आम नेपाली जनता र आम युवाहरूको छ नि आँखामा पट्टी लाउने काम गरिएछ नि। उहाँहरू छ नि फतिमा सुमारको छ नि पोकेटमै बसुन्। हिजो पनि कालो पट्टी लगाएर छ नि महाकाली बेचे, कोशी बेचे, अब पनि पट्टी लगाएर छ नि एमसिसी बेच्न खोजिएको छ। हामी कदापि मान्ने छैनौँ। भोलि अफगानिस्तानको गद्दाफी कहाँ गएर शरण लिनु पर्यो र हाम्रा यी 56 अरबमा जुन बिक्न खोजिएको छ यिनीहरू भोलि चाहिँ गद्दाफी भन्दा पनि एकदम नराम्रो ठाउँमा गएर गिट्ठा र भ्याकुर खानु नपरोस्, गिट्ठा र भ्याकुर खानु नपरोस्। श्रीलङ्काबाट छ नि एमसिसी किन फिर्ता गयो? अफगानिस्तानको छ नि, अफगानिस्तानको डाँडा काँडा भूभाग छ नि ध्वस्त पारेर छ नि युरियन पदार्थहरू लुटेर छ नि अहिले नेपालमा आँखा गाडी राखेको छ। अनि हामीलाई छ नि ललिपप देखाएर लुट गरेर जनताको मताधिकार लिएर छ नि आम जनता छ नि एमसिसी एउटा कम्पनीमा छ नि बेच्नु खोज्ने यी नालायकहरूले चाहिँ याद गरे हुन्छ, गद्दाफी नहोस्, गद्दाफी नहोस्। यदि छ नि एमसिसी पास भइयो भने तातो गाली गोली खान पनि तयार छौँ, मर्न पनि तयार छौँ। नेपाल रहे म रहन्छु, नेपालको भूभाग र नेपाली आमाको धरती रहेन भने सानो पूर्व छाने रहेर पनि केही फरक पर्दैन, यो धरती चाहिँ रहनुपर्छ।
तर यो भनिरहँदा तपाईँको अभियान हाम्रो नेपाल हामी नेपालीबाट ज्ञानेन्द्र शाही पहिलेदेखि नै अग्र रूपमा चाहिँ लागिरहनु भएको थियो, तर आजको यो विशाल र्यालीमा चाहिँ ज्ञानेन्द्र शाहीलाई देखिएन नि, यसको कारण चाहिँ के होला?
होइन, म यो विशेष व्यक्ति विशेषमा जान चाहन्न। उहाँ जुम्लाको छ नि एउटा युवा खुङ्खार वक्ता हुनुहुन्छ होइन, म महोत्तरीको एउटा छ नि युवा छ नि, मैले पनि खबरदारी गरेको छु होइन, तर म त्यसमा टेक्दिनँ, किनभने एमसिसी सबैको हो भने 14 अञ्चल 77 जिल्लाबाट छ नि आम युवा र आम नेपाली जागेर आउनुपर्छ। व्यक्तिको नाम किटेर छ नि म एमसिसीको उसमा छ नि म कोही कसैको टिका टिप्पणी गर्न चाहन्न
तर उहाँ त अग्र रूपमै हुनुहुन्थ्यो पहिलेदेखि नै, र आज चाहिँ नआउँदाखेरि चाहिँ यो प्रश्न गर्न मन लागेर चाहिँ मैले तपाईँलाई गरेको होइन।
होइन। मिडियाको बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यत्रो पत्रकारज्यूहरू हुनुहुन्छ होइन, यहाँ त छ नि उहाँहरूभन्दा पनि प्रखर वक्ताहरू छ नि। स्वागत नेपाल पनि हिजो छ नि फतिमा सुमारको उसमा छ नि हतकडी लगाएर छ नि जेलखानामा गएको हो।
तारा बराल पनि छ नि महेन्द्र पुलिस क्लबमा कोचिएकै हो, नन्द काप्री पनि गएर छ नि बसेकै हो भनिदिन्छ नि। म कसैको अनुहार देखिएको छैन, तर उहाँहरू किन आएन, कसो आएन, उहाँ चाहिँ कोही जुम्ला गएको छ होला नि, कोही धादिङ गएको होला, कोही मेची गएको होला, कोही महाकाली गएको होला होइन। तर एमसिसीको बारेमा सबैले साझा भएर मैले हिजो पनि भनेछ, म यातायात सेक्टर सम्हालिरहँदाखेरि एमसिसी लागू गरियो, 56 अरब पैसाको लुटमा गयो भने म हतियार बोक्दिनँ, तर म के गर्छु, टायर खोल्ने हुल पाना र गाडीको चक्का लिएर मैले हान्छु के। त्यो भएर मैले मिडियालाई भनेको छु बारम्बार, तपाईँहरू हामीलाई बुलन्द आवाज उठाउँदाखेरि तपाईँहरूको क्यामेरा एउटा फुटेर केही फरक पर्दैन, त्यसको व्यवस्था हामी गर्छौँ समाजसेवी गर्नेले, तर क्यामेराले हान्नुहोस् एमसिसी पास गर्नेलाई। यो कसैको छ नेपाल, हामी वंशजको आधारमा नेपाली नागरिकता लिएर अधिकार हामीले छ नि मागेका हौँ। 72 पानाको एमसिसीको बुँदा एजेन्डा हामी कहाँ ल्याएर तेर्साउ? जसरी हिजो भोट माग्न गएको थियो त्यसरी छ नि ती बुँदाहरू छ नि हामीसँग छ नि प्रत्यक्ष बहस गर, यो एजेन्डा सही छैन, यो बुँदा खारिज गर। भौतिक संरचना 4 जात 36 वर्णको फुलबारीमा नेपाल यति सौन्दर्य र छन्, यति हराभरा नदी नाला छरा छाँगाले भरिएको देशमा अनि नेपाली आमालाई रुवाउने, एमसिसी चाहिँ 56 अरबमा बेच्ने, ललिता प्रकरणको छ नि राजस्व उठाओस् त, एनसेलको उठाओस्, सुन घोटालाको उठाओस्, सुनकाण्डको, बुलन्द शिवम सिमेन्टीहरूको कति सिमेन्टी कारखानाहरूको छ नि बत्तीको बिल तिरेको छैन। अरब होइन 8 खरब उठ्नु छ, 8 खरब। यदि तिमीहरू अर्थबाट सक्दैनौ भने हामीलाई जिम्मा दिनुहोस्, 8 अरब उठाएर देशको विकास गर्छौँ। यिनीहरूले चाहिँ पहाडलाई किन मात्रै मध्यनजर गर्ने? एमसिसीले एउटा कम्पनीले पहाडलाई मात्रै किन आँखा लाउने? युरियन चोर्न होइन, युरियन लुटेर लान होइन। त्यो भएर हामी कालो पट्टी नलगाउँ, आँखा खोलौँ 14 अञ्चल 77 जिल्लाबाट।
तर युवाहरूले त आँखा खोलिरहेका हुन्, तर अहिलेको सरकारले त आँखा खोलेन नि, यसमा के भन्नुहुन्छ?
सरकारको हामी होइन, हाम्रो हिजो यी अहिले सम्माननीय प्रधानमन्त्री, सांसद, राज्य मन्त्री, मन्त्रीज्यूहरू, प्रदेश सांसद, वडा अध्यक्ष, मेयर, उपमेयर, सदस्य सबै छ नि आम जनताको म चाहिँ नि पाले बस्छु होइन, तपाईँहरूको छ नि विकास गर्छु भनेर छ नि हिजो 10 औँला जोडेर पाउ परेर मलाई भोट हाल्नु भने होइन, हामीले राम्रो काम गरौँ भनेर जहाँ पठायो नि त।
तर त्यो
त्यो भएर हामीले खबरदार गरिएका छौँ, यदि एमसिसीको नाममा कालो पट्टी लगाइयो भने आफ्नो आफ्नो जिल्लाबाट छ नि, अब वैशाख 30 भन्दैछ, वैशाख 30 र छ नि 8, 12 र 0ले के गर्छ भन्ने याद गरे हुन्छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ अभियन्ताहरू मिलेर सुरुमा एमसिसीको विरोध गर्दै आउनुभयो। आज चाहिँ अभियन्ताहरू पछाडि ब्याग देखियो, साना साना पार्टीहरू चाहिँ अग्रपङ्क्तिमा देखियो। तपाईँहरूलाई पनि उही तपाईँको आफ्नो अनुहार बिगाउनको लागि मात्रै आएको जस्तो यहाँ हामीहरूलाई भान भएको छ। तपाईँ यसलाई कसरी चिर्नुहुन्छ बताउनुहोस्।
अब म 42 वर्षको छ नि, अब बिस्तारै छ नि घरले जा जा वनले आइज आइज भन्दाखेरि
42 वर्षमै त्यही भन्छ, 42 वर्षमै घरले जा जा वनले आइजाइज भन्छ।
के उमेरले छ नि 42 र 43 भन्छ, 10को पनि गइरहेछ, 15को पनि गइरहेछ।
आज अभियन्ताहरू किन पछाडि परिरहेछ?
तर
ठाउँका अभियन्ताहरू किन आउन सकिरहेछन्?
मेरो सास रहुन्जेल यो देशमा छ नि एमसिसी लागू हुन दिन्न भने खबरदारी गरेको छु। अभियन्ताहरू सबै छन् यहाँ, सबै आएका छन्, साना पार्टीहरूले पनि साथ दिएका छन्, किनभने एमसिसी प्राणघातक हो। 4 जात 36 वर्णको फुलबारीमा हामी साझा नेपालीको छ नि आफ्नो भेष भाषा पहिचान।
अभियन्ताको मेन व्यक्ति देखिएन नि त, जस्तै हेमराज थापा, ज्ञानेन्द्र शाही, नन्द काप्री होइन, जो यिनीहरू चाहिँ हिजो बुलन्द आवाज लिएर गएका व्यक्तिहरू कुन दुलोमा बसे भन्न खोजेको?
कतै मिटिङमा व्यस्त होला नि त, अनि इम्पोर्टेन्ट काममा होला नि त, कहीँ छ नि सरकारी निकायमा खबरदारी गर्न गयो होला नि त, उहाँहरू त जहाँ पनि खबरदारी गर्न जान्छ।
यो समयमा आएर मिटिङ गर्ने हो? 26 गते व्यवस्था हेरौँला। तपाईँको शब्द यहीँ हामीले क्यामेरामा कैद गरेका छौँ, कुन कुन निकायमा खबरदारी गर्न गएको र आज 26 गते हामी थाहा
ल ठिक छ, त्यो छ नि त्यो भोलि छ नि थाहा भइहाल्छ होइन, कतै व्यस्तता पनि हुन्छ होइन।
पाउँछौँ।
त्यो भएर छ नि व्यक्तिको नाम नटिपौँ, नगरौँ, किनभने देशको मुद्दामा हामी एकता भएर अगाडि जाउँ, सबै एकजुट हुन्छन्, सबैले खबरदार गर्छन्। सरकार भने हामी नै हौँ।
अहिले एकजुट हुन नसके अब चाहिँ कहिले एकजुट हुन सक्नुहुन्छ?
अब छ नि पत्रकारहरू छ नि एकजुट हुन्छन्, सानो पूर्व छ नि अगाडि अगाडि हिँड्छन्, पछाडिबाट छ नि क्यामेराले बचाउने हो एमसिसी पास गर्नेलाई। किन हुँदैन?
क्यामेराले बजाउनको लागि त यो त पत्रकारको दायित्व होइन नि त, यो त युवाहरूको अभियन्ताहरूको दायित्व।
किन लुटेर भ्रष्टले छ नि हिजो भर्खर पत्रकार कुटिएको छ। घोर आपत्ति गर्न चाहन्छु। देशको चौथो अङ्ग मिडियालाई छ नि हात लाउन पाउँछ? लुट र गुन्डाको देश हो यो। त्यो भएर चाहिँ तपाईँहरू अब क्यामेरा पो चढ्नुहोस्। यदि छ नि एउटा तस्करी र छ नि एउटा भ्रष्टाचारीलाई छ नि गएर छ नि यो काम नगर भनेर छ नि मिडियाले क्यामेरा खिच्दाखेरि छ नि पाइपै पाइपले हान्ने भनेदेखि तपाईँहरू अब जाग्नुहोस्, बुझ्नुभयो त? म त अब कतै गयो भने गुलेली लिएर जान्छु, गुलेली गुच्चा र गुलेलीले छ नि म हान्छु, हतियार त हान्नु पाउँदैन नि। त्यो पनि भएन भने मेरो छ नि गाडीको टायर खोलेर हुलपानाले छ नि म ठोङ्दिन्छु। अब अन्तमा छ नि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, युवा शक्ति र आम नेपाली एमसिसीको बारेमा हामीले चाहिँ 72 पानाको एजेन्डा पढौँ र एउटा कम्पनीलाई छ नि देश नबेचौँ, हामी गुलाम नहौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई?
नेपाली कहिले गुलाम भएको छैन। त्यो भएर छ नि हाम्रो शिर जहिले छ नि उच्च रहन्छ। पशुपतिनाथ र छ नि बुद्धले छ नि बास गरेको ठाउँमा छ नि हामी गर्वान्वित छौँ। त्यो भएर चाहिँ आम मिडियाका सम्पूर्ण पत्रकारज्यूहरूले साथ दिनुहुन्छ, पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो अन्तमा यही छ नि, आम नेपाली जागेर छ नि यो एमसिसीलाई छ नि फतिमा सुमारकै खल्तीमा राख्न छ नि आग्रह गर्न चाहन्छु। हस्त नमस्कार।
नम्बर यहाँबाट तपाईँलाई यो राष्ट्रघाती छ भन्ने एउटा कुरा प्रश्न हुन्छ। र अर्को कुरा चाहिँ के बाजिएको छ भन्दाखेरि जस्तो एमसिसी परियोजनासँग बाजिने यदि नेपालको कानुन भएमा नेपालको कानुन मान्य नहुने र एमसिसीको कानुन लागू हुने भनेपछि एउटा सामान्य जनताले पनि बुझ्न सक्छ कि यो भनेको हाम्रो हितको लागि भन्दा पनि यो अमेरिकन साम्राज्यवादको एउटा विस्तारवादी नीतिको एउटा चलखेल भन्ने कुरा त सबैजनाले राम्रोसँग बुझ्न आवश्यक छ कि किन।
बस्न सक्ने स्थितिमा भनेको हाम्रो भएको छ। ऐतिहासिक सफलता हो। सफलतालाई हाम्रो दबाउनको निम्ति प्रहरीले हाम्रो कोसिस गरे तापनि हामी डगमगाएका छैनौँ, हामी थाकेका छैनौँ, हामी हारेका छैनौँ। यो एमसिसी जबसम्म राष्ट्रबाट
काफी हदसम्म यस विषयमा हामीले बोलिसकेका छौँ। एमसिसीको मतलब हो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एउटा रणनीतिक प्रोजेक्ट। यो बहुराष्ट्रिय निगम हो, यो मल्टिनेसनल कम्पनीको थ्रुबाट आउँछ, यो नाफाखोर संस्था हो। उहिले इस्ट इन्डिया कम्पनी भने जस्तै।
आँट्ने। आज हेर्नुहोस् त, एउटा कूटनैतिक मर्यादाको समेत ख्याल गरिएको छैन। एउटा नेपालका प्रधानमन्त्री र नेपालका पूर्व प्रधानमन्त्रीको आज भूमिका हेर्नुहोस् त, एउटा एमसिसी जस्तो राष्ट्रघाती जो परियोजना छ, सहसचिव स्तरको हस्ताक्षरमा गराउ चाहिँ जो भएको छ, तर नेपालका दुई दुईजना बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले त्यहाँ हस्ताक्षर गर्ने र चाहिँ त्यहाँ पत्र पठाउने, योभन्दा लाजमर्दो के हुन्छ?
नेपालीको मध्यनजर गर्दाखेरि म रहरले बानेश्वर आएको होइन। नेपाली आमा रुइरहँदा र धरती टुक्रा टुक्रा पारेर चाहिँ नेपालको भूभाग छ नि टुक्रिन लाग्दाखेरि खबरदार गर्न आएको। लिएर जान्छु गुलेली, गुच्चा र गुलेलीले छ नि म हान्छु, हतियार त हान्नु पाउँदैन नि। त्यो पनि भएन भने मेरो छ नि गाडीको टायर खोलेर हुलपानाले छ नि म ठोङ्दिन्छु। अब अन्तमा छ नि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, युवा शक्ति र आम नेपाली एमसिसीको बारेमा हामीले चाहिँ 72 पानाको।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई?